सम्माननीय सभामुख महोदय, काठमाडौँ पूर्वका सिन्धुपाल्चोक, काभ्रे, दोलखा, रामेछाप लगायत 13वटा जिल्लामा लामो समयदेखि यात्रुहरूलाई सेवा दिइरहेको पूर्व अरनिको यातायात पहिले रत्नपार्क स्थित पुरानो बस पार्कबाट सेवा दिइरहेको थियो। 73 सालदेखि त्यहाँ महानगरको टावर निर्माण कार्य भइरहेको छ। केही समय टुँडीखेलमा बस पार्क सर्यो। अहिले ती बसलाई कतै पनि पार्क छैन र यात्रु र मजदुरलाई निकै हैरानी छ। सो यातायात समितिले महानगरका मेयर समेतको परामर्शमा आफ्नै पहलमा जडीबुटीमा बस पार्क निर्माण र सञ्चालनको तयारी गरिरहँदा हालै काठमाडौँ महानगरपालिकाले उपत्यका बाहिर जाने लामो र मध्यम दूरीमा चल्ने यात्रु बसले आगामी असार 1 गतेदेखि गङ्गोबु स्थित नयाँ बस पार्कबाट छुट्नुपर्ने र जडीबुटीदेखि गङ्गोबुसम्म रोक्नै नपाउने बाध्यकारी व्यवस्थाको सूचना गरेको छ। टिकट काट्न पनि त्यहीँ पुग्नुपर्ने नियम झनै अव्यवहारिक छ। जडीबुटीमा आएका बस गङ्गोबु पुग्नै पर्ने बाध्यकारी व्यवस्थाको अन्त्य गरी जडीबुटी बस पार्क यथासम्भव सम्पन्न गरी सञ्चालनमा ल्याउन म सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालय र काठमाडौँ महानगरपालिकाको गम्भीर ध्यान आकर्षण गराउँछु। लाल सलाम।